अब यहाँ पुगेर बस्नुपर्छ। हजुर,
यो त लुकेछ त हौ।
रोगी परेको छ बुढी मान्छे भरिरहेको।
कति लगाइदिनु
अब यहाँ पुगेर बस्नुपर्छ। रित्तै फुल पनि फुलिसकेको छ। मैले अर्को पनि यो पनि रोपेको थिएँ, फुल्दै रहेछ।
मन परेको
बन्द गर ल, भरियो भने।
र्याली चाहिँ भएन। अनि हामी चाहिँ फेरि आज चाहिँ लस्ट मङ्की जाँदैछौँ।
अनि मजाले
अनि मामु तिनजनाले कुर्ता लाउनु भएको छ, मैले चाहिँ पेन भेस्ट लगाएको छु। मावलाबाट आमा आउनु पनि आमालाई पनि घुमाउँ भनेर लस्ट मङ्की गएको। दिदी गल्नु भयो कि छैन?
जान त जान्न सक्दिनँ भने बिस्तारै सक्दैछ भने आउँ भने जहिले पनि सक्छौ भने जाऊ भन्नु।
गलेँ।
चारजना आमा छोराछोरी हिँडेर नि
मामु तपाईँको सल
खै म
छोटो सानो भयो।
के हो
छोटो सानो भयो। रित्तै हिँड्छ सानो।
आउँ भने पनि सक्यो भने
म मेरोसँग पनि भारी छ नि यो मोबाइल।
मलाई रित्तै हिँड्छ सानो।
रितै हिँड्छस् त भन्दिनँ नि त, त चाहिँ भन्दिनँ नि त, भनिनँ। गरेर रोइदिन्छु अनि।
लसुन रोप्ने बेला भएछ, अब त पानी धेरै भने कुहिन्छ होला होइन। सुकाइराखेको छ हाम्रो पनि प्याज उखेलेर मसिनो केलाएर बादली सुकाएको थियो। लसुन पेटीमा घरका पानी धेरै भयो भने कुहिन्छ नि प्याज फेरि लसुन।
आमा गल्नु भयो कि छैन?
हजुर गल्दैछु, हिँड्नुपर्छ नि बिस्तारै गले पनि।
ए ल पहिला मामा यो के हो? मुडा हो, मुडा मुडा हो।
मुढा
मुडा
अन्त मुडा मुडा मुडा।
अस्ति काटेर रुख खोज्थ्यो मुढा, रुख काटेर मुढा मुढो
एउटा पोथी अर्को भाले, ए दुईवटा पोथी हो।
तिनटै पोथी हो नि।
खै कहाँ त अर्को?
त्यो
त्यो मैले देखेको छुइनँ, यो सानै छ। हजुर
यता मेरो काँधमा रहेछ। उकालोमा चाहिँ
आफै बोक्नुहोस्।
कालै छ माथि
खाँदिनँ, अहिले नै बोक्छु दिनु। मकै हो यो चाहिँ मम्मीले चाहिँ अस्ति रोप्नु भएको। आमा मामु र म जाने, म लिन। आमा बस्दै गर्नुहोस्, बाल्टी बोक्नुहुन्छ।
ल ल यता त्यही लानु परेन, त्यही लगाएको छ।
अब यहाँ झोला सोला भिरेर अब जाने।
ठुल्ठुलो भोको आयो भने ल
अहिले चाहिँ मल लिएर आयौँ, एक बाल्टी दुई बाल्टी, अर्को एक बाल्टी पनि छ उतापट्टि छ, म देखाउँछु। यहाँ एक बाल्टी। मैले चाहिँ फुलहरू पनि रोपेको छु यहाँ, अनि एउटा फुल चाहिँ मरेछ, रोपेको थिएँ मैले। हेर्नु कत्रो ठुलो रहेछ, फुल पनि फुलिसकेको छ। मैले अर्को पनि रोपेको छु। ए कत्रो कत्रो पात भइसकेको छ, गर्नु पनि कसरी, यो मात्रै पो त, यो पो बनाइरहेको थिएँ। यो अरूहरू त मरिरहेछ, अरू पनि मैले रोपेको छु, म तपाईँहरूलाई देखाउँछु। यो रोपेको थिएँ, फुलिसकेको रहेछ। यो पनि रोपेको थिएँ, फुल्दै रहेछ। यो पनि रोपेको थिएँ तर फुलेको छैन। यहाँ त मर्नु आँटिरहेको छ। अब मैले अर्को पनि गुलाबको फुल त रोपेको, फुलहरू पनि रोपेको छु। त्यहाँदेखि एउटा बिरालो एम कि एम मात्रै गरिरहेछ। आउनुभयो मल। के गर्नुभएको मामु?
छ्यापी उखालेको, छ्यापी फलेन छ हौ खासै त।
उखेलिसक्न आँट्नुभयो मामुले। मामु फुलको बिरुवा राख्नुहुन्छ हौ अब?
फुलको बिउ राख्नु भनेको, फुलको बिउ राख्नु भनेको कस्तो हुने, सुक्खा न सुक्खा भएको छ।
मामु चाहिँ के हो?
यो धनियाँ।
धनियाँ। त्यहाँ पनि छ छ्यापी।
हजुर के मम्मी? ए हुन्छ होला, ठिक्क गर्दा हुन्छ होला।
कति धेरै भइसक्यो यहाँ। ल हर्छु है।
मन पऱ्यो जरा बहिनी पञ्चमी राखिसकेको छु आज। प्याज
प्याज,
गीत गाएको होला नि, जिस्काएको नि मैले।
यो प्याजै हो म्याम,
ला यो खोर्सानी चाहिँ कसले मार्छ हौ फेरि?
प्याज।
यो त लसुन हौ नानी।
ए यो लसुन हो, प्याज चाहिँ खै त? ए प्याज र लसुन उस्तै देखिन्छ त।
प्याज उता छ त, त्यो अर्को रातो। कसरी उस्तै देखिन्छ हेर त राम्रो।
मलाई आज मार्की लागिरहेछ। मल लाउँदै हुनुहुन्छ मामु। गडौला गडौला है, कस्तो गन्धे। तर गड्यौलाले चाहिँ नि माटोलाई सफ्ट बनाउँछ, सफ्ट। म घिन लाग्छ तर
खै दाल भाइ त मनग्गे खोले दिँदो रहेछ त बाख्रालाई। सुक्खा भएछ, पानी लाउनु पर्ने।
मनाउँछु एकछिनपछि। ए के अरे भरे बेलुका पानी परेन भने, पानी पऱ्यो भने त लाउँदिनँ। यस्तो राम्रो भएको छ। त्यत्रो कत्रो कत्रो
त्यही हुन्छ नि।
हुन्छ।
एक मुठा भयो।
हुन्छ ल, एकचोटि कस्तो
यो निकै लामै होस्।
आफै विचार गर्नु कत्रो चाहिन्छ।
कतिको छोटो पार्छ यहाँ चाहिँ,
ए ठिक्क यस्तो भेट्ने गरी हुन्छ ल, त्यतिकोले हुन्छ।
यतिको हुन्छ कि दुईवटा पारौँ।
अँ अझ पानी पर्छ कि क्या, गडङ गडङ गर्छ।
पानी पर्न आँट्यो जस्तो छ फेरि। तिन मुठा पारौँ ल।
अब तिनीहरूलाई कि सबै तिन मुठा।
कति ठुलो मुठो पार्यो भने चिप्लिन्छ, सुक्दैन। ठुला छन् नि त, कति मजाले सप्रेछ।
अर्को साल पनि यस्तै ठुल्ठुलै ल्याएर रोप्नु पर्ने रहेछ कि।
त्यही त, बिउ ठुलो हुँदा मात्रै सप्रिन्छ नि, जे कुरो पनि ठुलो हुँदा मात्रै ठुलो हुने हो नि।
होइन, यतिलाई नै पार्नु, त्यहाँ एक मिनट ठिक्क हुन्छ।
हो छ कि भनेर नि मजाको भयो, मजाले गरे अनुसार राम्रो फल्दियो, राम्रो भयो। पऱ्यो त्यो गाँस्नु पऱ्यो। ल पछि उब्रियो भने बिउ हुन्छ, उब्रेन भने खानु, किन्नु त पर्दैन। कति थोक किन्नु हो, गरिराख्दा त हुन्छ त, सबै थोक जानु।
यो चाहिँ बिउै राख्नुपर्छ होला एक पोका जति।
राम्रो छ बिउै राख्ने यो बिउ ठुल्ठुलो छ, ठुल्ठुलो पनि छ, राम्रो पनि छ।
यो चाहिँ सबभन्दा ठुल्ठुलो छानेको छ नि त,
आफ्नो बिउ जग्गियो भने त झन् जोगिँदा त राम्रो हुन्छ। अनि टुक्कै पारेर भनिदिनु भयो।
काम दिन्छ होला नि।
त्यसो त होइन, अरू छ भने त नि हुन्छ नि त, गाँस्ने अरू छ भने त यत्तिकै भयो।
किन गर्नु, ठिक्क त्यसलाई कस्तो भइहाल्छ, ठिक्क कसेर झुन्ड्याउँदा मिलिहाल्छ त।
होइन, यसले त हुन्छ कि अरूलाई चाहिँ छोटो भयो भने त्यो त यसै यसरी झुन्ड्याउँदा भइगयो नि। र किन्नु पर्दा होइन नि, कति गाह्रो पर्थ्यो।
यति गरेपछि चाहिँ आगोमा सुक्छ नि त।
देखाइयो